तपाईँको हिजोको साथी टोपबहादुरलाई कसरी सम्झिनुहुन्छ आजको दिनमा?
एउटा त देशमा चाहिँ के छ भने रोजगारी दिनुपर्ने सरकारले विदेशमा धकेलेको छ, अर्को विदेशमा जानबाट पनि लुटपाट गरिराखेको छ, त्यसका विरुद्ध चाहिँ के छ भने हाम्रो पार्टीले ब्युरो खडा गर्छ।
अदालतका कर्मचारीहरूले 5% बिगोको स्वत कमिसन पाउने,
म त्यो मैले तपाईँको यो टेलिभिजन मार्फत आम नेपाली जनतालाई म अपिल गर्छु, हाम्रो खडा गरेर ब्युरो खडा गरेर हामी चाहिँ कारवाही गर्छौँ।
व्यवस्था खारेज गर्नुपर्छ, राजावादी पनि भन्छन्, तपाईँहरू पनि भन्नुहुन्छ। यो संविधान हामी मान्दैनौँ भनेर तपाईँहरू पनि भन्नुहुन्छ, राजावादी पनि भन्छन्। तपाईँहरू बिचमा के फरक भयो?
यो गणतन्त्रको विरोधी, उनीहरू पनि विरोधी भन्दाखेरि त्यो कुरो चाहिँ कुनै बेलामा के हुन सक्छ भने एलायन्स बनाउने त कुनै कुरा हुन सक्ला।
तपाईँहरूले घृणा गर्ने गरेको प्रचण्ड नेतृत्वको माओवादी होला नि त।
हौ,
यो सरकारलाई पनि क्रान्तिको निम्ति प्रयोग गर्ने भन्दा भन्दै प्रचण्ड कहाँ पुग्यो अहिले हेर्नुहोस्। अब हामीले चाहिँ धर्मनिरपेक्षता भनेको हुनाले चाहिँ हिन्दूहरूले चाहिँ हामीलाई चाहिँ क्रिस्चियन भएछ भन्नुहुन्छ भने त्यो नबुझेर हो। त्यसकारण क्रिस्चियनहरूले चाहिँ अहिले धर्म प्रचारको निम्ति चाहिँ उनीहरूले चाहिँ धर्मनिरपेक्षतालाई प्रयोग गरे, त्यो गलत कुरा हो, त्यसको हामीले विरोध गर्नुपर्छ। किनभने धार्मिक प्रलोभन दिएर धर्म परिवर्तन गर्न पाइँदैन।
यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ त यसै पनि क्रान्तिकारी। नेपालको इतिहासलाई अलिकति पछाडि फर्किएर हेऱ्यौँ, हिजो राणा शासनको समय हालीमुहाली गर्ने शक्तिहरूको समूह 7 सालको परिवर्तन पछाडि पनि मोहन शमशेर यद्यपि पहिलो प्रधानमन्त्री पनि भए प्रजातान्त्रिक समयको, त्यस पछाडि राणाहरूले दल दर्ता गरेर कम्युनिस्टहरूभन्दा पनि ठुलो शक्ति उनीहरू भए, 20 सिट उनीहरूले जितेका थिए 2015 सालको चुनावमा।
हो,
त्यस पछाडि उनीहरू पञ्चायतकालमा पञ्चायतकै समर्थक भएर फेरि पनि राजनीतिमा रहे। 67 सालको परिवर्तन पछाडि राप्रपाको नामबाट उनीहरू फेरि पनि राजनीतिमा रहे। 62-63 को जनआन्दोलनलाई रोक्न सकेनन्, छेक्न सकेनन्, हार्नु पर्यो। त्यस पछाडि आएको परिवर्तनमा पनि राप्रपा अहिले शक्तिमा छ र पनि उनीहरू नयाँको लागि वकालत गरिरहेको भनिरहेका छन् र पनि जनताले पत्याइदिएका छन्। तुलनात्मक रूपमा तपाईँहरूलाई भन्दा उनीहरूलाई पत्याएको देखिन्छ इमान्दारितापूर्वक भन्नुपर्दा। तर तपाईँहरू जनताको जनजीविकाको पक्षमा, राष्ट्रियताको पक्षमा सम्पूर्ण शक्ति जनतामा हुनुपर्छ भन्नुहुन्छ, वर्गरहित समाजको मुद्दा बोकेर हिँड्नु भएको छ। तर पनि तपाईँहरू किन त राजतन्त्रको वकालत गर्नेहरूभन्दा पनि तल र सानो कसरी समीक्षा गर्नुहुन्छ?
यदि हामी त्यही बाटोमा भएको हुन्थ्यो भने, होइन, जस्तो संसदीय व्यवस्थामा गएको हुन्थ्यो भने हामी पनि मन्त्री बनिन्थ्यो, तपाईँको माननीय बनिने हुन्थ्यो, अर्थात् अहिले जसरी उनीहरूले सम्पत्ति कमाएका छन्, ठेक्कापट्टाहरू गरेका छन्, जनता ठग्ने गरेका छन्, त्यो सबै हुन्थ्यो चाहिँ, होइन। किन हामीले त के भन्यौँ भन्दाखेरि यो बाटो गलत छ र यसलाई आमूल परिवर्तन गर्नुपर्छ भनेर आइसकेपछि हामीले त्यो बाटो छोडिदिउँ, होइन, छोड्यौँ।
रियलाइज गरौँ न। मैले भन्न खोजेँ त्यो पश्चगामी शक्ति तपाईँहरूकै भाषामा भनौँ, जनताकै भाषामा भन्नुपर्दा प्राप्त भएका, हालसम्म प्राप्त भएका अधिकार समेत खोज्ने गरी पछाडि जानुपर्छ भनेर जुन पुरानै व्यवस्थामा फर्किनुपर्ने पक्षको वकालत गर्ने शक्ति तपाईँहरूभन्दा किन ठुलो भयो?
त्यो हो, त्यो हो, त्यो ठिक छ, हो।
त्यसको जवाब दिनुहोस् न।
त्यस्तो हुन्छ, त्यस्तो हुन्छ, इतिहासमा त्यस्तो हुन्छ। एमालेको नेताहरू जति हुनुहुन्छ उहाँहरूको लाइन भनेको त के नयाँ जनवाद समाजवाद हो नि त, तर उहाँहरू चाहिँ पञ्चायतमा प्रवेश गर्नुभयो, त्यसपछि संसदीय व्यवस्था आयो, संसदीय व्यवस्थामा जानुभयो, त्यसपछि अहिले गणतन्त्र आइसकेपछि पनि जो एकाधिकार पुँजीवादी नोकरशाही दलाल पुँजीवादमा चाहिँ उहाँ जानुभएको छ, होइन। त्यस्तै उहाँहरू बदनाम भएपछि अहिले नयाँ प्रकारका शक्तिहरू आएछन्, भोलि त्यो नयाँ शक्ति चाहिँ बदनाम हुन अनिवार्य हुन्छ। तर हामीले के भन्यौँ त भने यो नियम कानुन, यो संविधान, यो प्रक्रिया पुरै ध्वंस गरेर जानुपर्छ भनेपछि त्यो ध्वंस गर्ने सङ्घर्षमा लाग्ने मान्छेहरूको हकमा चाहिँ के हुन्छ भने त्यसले टाइम लाग्छ। जसरी हामीलाई 10 वर्ष जनयुद्ध सञ्चालन गर्नको निम्ति, सुरुवातै गर्नको निम्ति परिस्थिति परिपक्व हुनु परेको थियो, जनता त्यसको विरुद्धमा जानको निम्ति र नयाँ प्रकारको राज्य प्रणाली अपनाउनको निम्ति समय लाग्न सक्छ, तर समय आउँछ, होइन,
अनि संसदीय व्यवस्थामा जाँदाखेरि शक्ति हुन्थ्यो भनेदेखि त तपाईँहरूले घृणा गर्ने गरेको प्रचण्ड नेतृत्वको माओवादी होला नि त, होइन?
हुँदैन। हो
एउटा कुरो त्यो माओवादी किन 64 सालको पहिलो संविधान सभा पछाडि लगातार क्षयीकरणको दिशामा किन गयो?
हो, तपाईँ सुन्नुहोस् है, तपाईँले सही कुरा भन्नुभयो, हो। किन हो त्यही कुरा आउँछ, किन भन्दाखेरि सरकारमा गएर चिज हुँदैन, त्यसलाई परिवर्तन गर्न सकिने भन्ने हुँदैन। संविधान बदलेर, व्यवस्था बदलेर मात्रै परिवर्तन गर्न सकिन्छ, राज्य प्रणालीलाई बदलेपछि मात्रै सकिन्छ, त्यहाँभित्र गएर त्यसमा चाहिँ सहभागी भएर बदल्न सकिने हुँदैन। यदि त्यसरी चाहिँ के छ भने बदल्न सकिने हुन्थ्यो भने त प्रचण्डजी जानुभएको थियो नि त, होइन। प्रचण्डभन्दा अगाडि एमालेका नेताहरू चाहिँ सरकारमै गएका थिए नि त, पञ्चायतमै गएका थिए, स्वतन्त्र उम्मेदवारको नाममा, जनपक्षीय उम्मेदवारको नाममा, होइन। त्यसपछि आएर संसदीय व्यवस्थामा गए, होइन। त्यो के भयो, तिनीहरू सबै लुटेरामा चाहिँ बदलिए तिनीहरू। प्रचण्डजी जानुभयो, केमा बदलिनु भयो भन्दाखेरि त्यही जस्तो पहिलेका थिए काङ्ग्रेस एमाले थिए, ती सबै सङ्घर्ष गरेर आयो नि त त्यो पार्टीहरू, होइन। त्यसो भइसकेपछि अहिले जो व्यवस्था छ त्यो व्यवस्थाभित्र गएर पुरा राम्रो गर्ने र काम गर्ने कुरा चाहिँ फरक हुन्छ, किनभने व्यवस्थाले गर्ने हो नि काम त, व्यक्तिले गर्ने होइन नि। व्यक्तिले त के छ भन्दाखेरि व्यक्तिले त त्यसलाई के गर्ने हो भन्दाखेरि त्यो क्रियामा जाने कुरा भयो, तर त्यसको पाँचो चाँजो पाँचो मिलाउने, त्यसको चाहिँ प्रणाली चाहिँ स्थापित गर्ने त व्यवस्थाले हो। त्यहाँ त कानुन हुन्छ, नियम हुन्छ, संविधान हुन्छ, त्यसको प्रणाली हुन्छ, त्यो प्रणालीमा चाहिँ चल्नुपर्छ, नत्र भने अराजकता हुन्छ नि त। त्यसो गर्दाखेरि अहिले जो संविधान प्रणाली आदि इत्यादि जे छ त्यो के छ भन्दाखेरि अराजकतावादी प्रकारको छ। अब जनतालाई के पर्या हुन्छ, अब तपाईँले भनेको कुरामा आउँछ, जनतालाई के पर्या हुन्छ भने एमाले चाहिँ अराजकतावादी भयो, माओवादी आयो, माओवादी अराजकतावादी भयो, काङ्ग्रेस आयो, काङ्ग्रेस राप्रपा आउने भयो अर्थात् अर्को स्वतन्त्र पार्टी आउने भयो भन्दाखेरि त के भने, तर जति चाहिँ एकपछि अर्को आउँछ त्यो सबै चाहिँ के छैन उही भएर जान्छन् त्यसमा। किनभने ती सबै केबाट सञ्चालित हुन्छ भने एउटै व्यवस्थाबाट सञ्चालित हुन्छ, नोकरशाही दलाल पुँजीवादी व्यवस्थाबाट सञ्चालित हुन्छन्। ती सबै नोकरशाही दलाल पुँजीवादको सेवा गर्नको निम्ति जान्छन् त्यहाँ, होइन, जनताको सेवा गर्न त जाँदैन। त्यसो भइसकेपछि हामीले भनेको के हो भने ल मान्नुहोस् कि भोलि म चाहिँ गयो सरकारमा भने पनि, अर्थात् किरणजी नै जानुभयो या गौरवजी नै जानुभयो भने पनि, होइन, कोही पनि सरकारमा गयो भने गर्ने काम के हुन्छ यो व्यवस्थाभित्र भन्दाखेरि जे प्रचण्डले गर्नुभएको छ, जे केपी ओलीले, जे चाहिँ के छैन उसले शेरबहादुर देउवाले गर्नुभएको छ त्यही गर्ने हो। अहिले स्वतन्त्र पार्टीका साथीहरू चाहिँ आइराख्नु भएको छ, रवि लामिछानेहरू, उहाँ पनि प्रधानमन्त्री मन्त्री भयो भने गर्ने त्यही हो, जे उहाँले गर्नुहुन्छ त्यही भ्रष्टाचार गर्ने हो, त्यही तस्करी गर्ने, त्यही चोरी गर्ने हो, डकैती गर्ने हो, मान्छेलाई ढाँटछल गर्ने हो, होइन। किन भन्दाखेरि किनभने संविधान त्यो अनुसारको छ नि त, कानुन व्यवस्था त्यो प्रकारको छ। भनेपछि हामीले भनेको कुरा के हो त भन्दाखेरि यसलाई बदल्नुपर्छ भनेपछि जनतालाई त्योसँग एडप्ट हुनको लागि त्यो परिस्थिति आउनको लागि अलिकति समय लाग्न सक्छ। अहिले त अब जनताले बुझिसकेका छन् यो व्यवस्था भनेको पुरै खत्तम व्यवस्था रहेछ भन्ने कुरा बुझिसकेका छ, तर त्यसलाई फेरि यसलाई फाल्ने लेभलको सङ्घर्षमा आउनको लागि समय लाग्छ, त्यो समय त आइ पनि हाल्छ फेरि।
अब राजावादीहरूले भन्ने गरेको पनि तपाईँहरूसँग ठ्याक्कै मिल्छ, व्यवस्था खारेज गर्नुपर्छ, राजावादी पनि भन्छन्, तपाईँहरू पनि भन्नुहुन्छ, यो संविधान हामी मान्दैनौँ भनेर तपाईँहरू पनि भन्नुहुन्छ, राजावादी पनि भन्छन्। तपाईँहरू बिचमा के फरक भयो?
तपाईँको चाहिँ संविधान नमान्ने कुरा त राजावादीले पनि भनेको होला, होइन, अरूहरूले पनि भने होलान्, क्रिस्चियनवादीहरूले पनि भने होलान्, अरूहरूले पनि भने होलान्, तर उनीहरूले संविधान नमानेर ल्याउने के हो त भन्दाखेरि राजा ल्याउने हो नि त, होइन। राजावादी भन्नेहरू त ल्याउने राजा हो। राजाको शासनकाल त तपाईँको सामान्यतया 4000 5000 वर्ष पुरानोदेखि विशेष गरिकन 250 वर्षको शासन व्यवस्था त नेपालमा देखायो नि त। नेपालमा त्यही पृथ्वीनारायण शाहले एउटा चाहिँ एकीकरण गरे भन्ने बाहेक र बहादुर शाहले चाहिँ के छ भने राज्य विस्तार गर्ने बाहेक बाँकी राजाहरूले के गरे त भन्दा देशलाई त बेचेर खायो नि त, उनीहरूले जनताको रगत पसिना चुसेरै खायो नि त, देशलाई छेद विच्छेद पारेको हो नि त। नेपालका जाति जनजातिमाथि उत्पीडन शोषण गरेर उनीहरूले पुरै यो विभेद चाहिँ के छन् उनीहरूले गरे हो नि त, र उनीहरूले चाहिँ के छन् देशलाई संसारमा टाट पारेर चाहिँ के छन् छोड्या हो नि त, होइन। देशको सबैभन्दा चाहिँ पिछडिएको देश बनाएर त उनीहरूले छोड्या हो नि। त्यसपछि राणा आयो, राणाले त्यही गर्यो, त्यसपछि फेरि राजा आयो, राजाले त्यही गर्यो। भनेपछि त्यो कुरालाई चाहिँ जनताले फेरि फर्काएर लिएर आउँछ भन्ने हुँदैन, उनीहरूको चाहनाको कुरा हो त्यो, त्यो हुने कुरा छैन। तर हामीले भनेको के हो त भने अहिले हामीले जनताले चाहिँ लामो समयदेखि लड्दै लड्दै जब पृथ्वीनारायण शाहदेखि लड्दै आएर त्यस पछाडि चाहिँ विविध प्रकारका लडाइँहरू भए राजनीतिक समस्याको कारणले, र पछिल्लो चरणमा 7 सालदेखिबाट जुन प्रकारको परिवर्तन हुँदै आयो त्यसमा हामीले भनेको के हो भने नेपालमा गणतन्त्र त भयो तर जनगणतन्त्र भएन, जनताको गणतन्त्र भएन। नेपालमा शासन प्रणाली चाहिँ के छ भने अलिअलि राजनैतिक हिसाबले बदलिया जस्तो त देखियो, तर आधारभूत तरिकाले बदलिएन, जनताको हातमा जाने गरिकन बदलिएन, होइन। हिजोको सामन्तहरू चाहिँ अहिलेको दलाल पुँजीपति भए, तर समग्र रूपमा जनता शासक वर्गमा बदलिने चाहिँ स्थिति भएन। हिजोको शासक वर्ग नै नयाँ प्रकारको शासक वर्गमा आयो, समग्र जनता शासक वर्गमा बदलिने अर्थात् जनताको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरण हित हुने त्यो प्रकारको चाहिँ के छैन बन्यो। त्यो हुने राज्य प्रणाली भनेको के हो भन्दाखेरि जनगणतन्त्र हो, होइन, समाजवाद हो, नयाँ जनवाद हो। त्यो प्रकारको राज्य व्यवस्था हुनुपर्छ भनेर हामीले सङ्घर्ष गरिरहेका छौँ र त्यो हुन्छ। त्यो त्यस कारणले त्यहाँ फरक मात्रै होइन, त्यहाँ आकाश पातालको फरक छ कि एउटा पश्चगामी कुरा छ, अर्को चाहिँ के छ भने अग्रगामी एउटा सभ्य समाजको निर्माण गर्ने कुरा छ। हामीले भनेको चाहिँ एउटा सभ्य समाज, एउटा चाहिँ के छ भने वैज्ञानिक समाज, एउटा निरन्तर अग्रगामी र मानवतावादी समाज चाहिँ हामीले निर्माण गर्न खोजिरहेछौँ, होइन, प्रकृतिवादी समाज चाहिँ हामीले निर्माण गर्न खोजेका छौँ। एउटा चाहिँ के चाहन्छ त भन्दाखेरि जङ्गली समाज निर्माण गर्न चाहन्छ, निरङ्कुशहरूको शासन भएका मुठीभर मान्छेहरूले मोज गर्ने र अरूलाई रैती बनाएर सञ्चालन गर्ने समाजको निर्माण गर्न चाहन्छ। त्यसो भए त आकाश पातालको फरक भयो नि त यो।
तर पनि किन जनताले तपाईँले भने जस्तो त्यति खराब पक्ष रहेछ नि त राजावादीहरूको, तर पनि किन केही त भोट दिएको देखिन्छ?
त्यो कुरा होइन, किन जनताले सपोर्ट गरेन भन्ने हुँदैन। जनताले 10 वर्ष कसले लड्यो, कसको अपिलमा लड्यो? त्यो 10 वर्षको लडाइँ लड्दाखेरि त मेरो अपिल पनि छैन त्यसमा, प्रचण्डको मात्रै छैन नि। हाम्रो अपिलमा जनताले 10 वर्ष लडाइँ लड्यो, लडेर चाहिँ गणतन्त्र लिएर आयो। तर जनगणतन्त्र नभइसकेपछि अब थोरै भ्रम पर्ने अर्थात् थोरै चाहिँ हेर्ने कुरा त एउटा हुने भयो, किनभने त्यो जनताको कुरा मात्रै छैन, शासनको कुरा छ नि त। त्यसले त कानुन लगाउँछ, त्यसमा चाहिँ नियम लगाउँछ, मान्छेलाई दुःख दिन्छ, जनताका जीवन चाहिँ के छ भने बेग्लै तरिकाले चल्नु परेको छ, सारा जीवनमाथि व्यापारीकरण गर्न परेको छ। त्योबाट मुक्ति प्राप्त होस् भन्ने हिसाबले उसले चाहिँ के छ भने त्यहाँ एडजस्ट गर्नु परेको छ। हामीले त के गरेका छौँ भने सम्पूर्ण चिजलाई सेक्रिफाइस गरेर, सम्पूर्ण हाम्रा चाहिँ व्यक्तिगत स्वार्थहरूलाई तिलाञ्जली दिएर हामीले चाहिँ राज्यका विरुद्ध सङ्घर्ष गरेका छौँ। हामी जेलमा परेका छौँ, हाम्रो साथीहरूले गोली खाएका छन्, 12-12 जना साथीहरू त यो गणतन्त्र स्थापना भएपछि हत्या भएको छ। अहिले पनि 30-32 जना साथीहरू गिरफ्तार हुनुहुन्छ, 2000 भन्दा बढी साथीहरूका विरुद्धमा मुद्दाहरू परेका छन्, होइन? हाम्रा विरुद्धमा पनि त्यो प्रकारका मुद्दाहरू छन्। हामीले त्यो सम्पूर्ण चिजलाई तिलाञ्जली दिएर सङ्घर्ष गरेका छौँ र हामीले जनतालाई प्रोत्साहित गरिरहेका छौँ। जनता आउँछ, जनता त्यो बेलामा आउँछ जब यो सारा चाहिँ सत्ताबाट, यो प्रतिक्रियावादी सत्ताबाट चाहिँ के छैन कुनै पनि बाटो बन्द हुने स्थिति पैदा हुन्छ, त्यो बेलामा आउँछ। त्यो बाटो त हामीले देखाइरहेका छौँ।
जनताले मुरी खोजेका थिए, मानो मात्रै पाए, नयाँ लुगा खोजेका थिए, थोत्रे टालटुल पारेको लुगा मात्रै पाए। तर किन जनताले चाहिँ राजावादीहरूको त्यो इच्छा पुरा गर्ने गरी यही गणतन्त्रले दिएको मानो र एक सरो त्यो टालेको लुगा भए पनि खोलेर किन नाङ्गै हिँड्नलाई रुचाए त?
यस्तो छ, मानवीय स्वभावको कुरा हो यो।
जसले राजावादीलाई
मानवीय स्वभाव त्यस्तो हुन्छ। जस्तो अमेरिकामा चाहिँ अब्राहम लिङ्कनले दास व्यवस्थाको अन्त्य गरेपछि त्यहाँका दासहरूले विद्रोह गरेका थिए। अब्राहम लिङ्कन, तपाईँले दासत्व त चाहिँ के छ अन्त्य गर्नुभयो, अब हामीले के खाने, कुन मालिकको चाहिँ सेवा गरेर खाने भनेर उनीहरूले विद्रोह गरेका थिए, होइन? किनभने एउटा त्यस्तो खालको चाहिँ समाजको एउटा निरन्तरता, फोर्स अफ एनर्सा भनेर भन्छ विज्ञानमा, होइन? त्यो समाजको गतिमा एउटा चल्दै जाँदाखेरि त्यसको एनर्सा भनौँ न, त्यसको चाहिँ झड्का चाहिँ के छ भने केही समय चलिराख्ने हुन्छ, जसको कारणले मान्छेलाई के लाग्छ, के भ्रम भइरहेको हुन्छ भने पुरानो प्रतिक्रियावादी सत्तालाई हिजो जो चलिरहेको थियो, जानिरहेको थियो, भोगिरहेको थियो, त्योबाट चाहिँ केही हुन्छ कि त अहिले चाहिँ के छ भने खराबी हुँदाखेरि भन्ने लाग्ने हुन्छ। तर यो समय बदलिसकेपछि त्यो हराएर जान्छ। त्यस कारणले यो चाहिँ के छ भने एउटा मानवीय स्वभावको कुरा हो। तर त्यो कुरा चाहिँ आम रूपमा लागु हुन्छ। तर विशिष्ट रूपमा चाहिँ नेताहरूको ड्युटी के हो त, नेताहरूको काम के हो त भने बाटो देखाउने काम हो, होइन? दासत्वका विरुद्धमा चाहिँ सङ्घर्ष गर्ने काम हो, त्यो हामीले गरिरहेछौँ। त्यो जनता पनि आउँछ त्यसमा।
तपाईँहरूको राजनीतिको एउटा प्रमुख आधार कहीँ कतै बल प्रयोगको नीतिलाई पनि कार्यान्वयन गर्दै अगाडि बढेको देखिन्छ। यसै पनि कम्युनिस्टहरूले त त्यसलाई स्वीकार्छन्। राज्य सत्ता नै लागेर नेपाली जनतामाथि शोषण गर्यो वैदेशिक रोजगारको नाममा भनेर आरोप लागिरहन्थ्यो। पछाडि कानुन संशोधन गरेर मलेसिया लगायतका खाडी मुलुक जाने नेपालीहरूसँग अधिकतम 10,000 रुपियाँभन्दा बढी लिन नपाउने भनेर कानुन बन्यो।
हो
तर पनि अहिले लाखौँ म्यानपावरहरूले असुलिरहेका छन् निर्बाध रूपमा। कसैले त्यहाँ प्रतिरोध गर्यो भनेदेखि कि त उसलाई रोजगारीमा जानबाट वञ्चित गरिन्छ कि थुनेर धुलाइदिइन्छ, म्यानपावरबाट खुल्याम भइरहेको हुन्छ। प्रशासन प्रहरी तिनै म्यानपावरवालाहरूलाई संरक्षण गरेर बसिरहेका दृश्यहरूको रिपोर्टिङ गरेका साथीहरू पनि हुनुहुन्छ। राज्यका निकायहरू जो सरकारमा गए सत्ताको लागि राजनीति गरे उनीहरू त मौन बसे, म्यानपावरबाट पैसा लिएर राजनीति चलाए आरोप लगाइदिउँ।
हो,
तपाईँहरू त बल प्रयोगको सिद्धान्तलाई पनि मान्ने राजनीतिक शक्ति होइन,
ठिक हो। तपाईँले को यो टेलिभिजन मार्फत म सम्पूर्ण नेपाली जनतालाई, युवाहरूलाई म के भन्छु भने हाम्रो पार्टी अब एउटा ब्युरो खडा गर्छ। कोही मलेसिया जानु छ या कतार जानु छ, दुबईमा जानु छ भने त्यहाँ एप्लिकेसन पनि दियोस् र त्यसलाई पार्टीमा पनि दर्ता गरोस्, निवेदन मैले यो ठाउँमा दिएको छु भनेर भन्नुहोस्। कसैले 10,000 भन्दा बढी लियो भने हाम्रो पार्टीले त्यसलाई कारवाही गर्छ। म तपाईँको टेलिभिजन मार्फत हामी ब्युरो खडा गरिन्छ।
तर दिन्न भन्यो भने त उसलाई जानबाट वञ्चित गराउँछ नि म्यानपावर।
हो, त्यो भएछ भने पनि त्यसलाई चाहिँ कारवाही गरिन्छ। यदि चाहिँ हो त्यो समस्या छ, त्यो समस्या त्यही कारणले उसले त्यो कमजोरीमा हात हालेर एउटा त देशमा चाहिँ के छ भने रोजगारी दिनुपर्ने सरकारले विदेशमा धकेलेको छ, अर्को विदेशमा जानबाट पनि लुटपाट गरिराखेको छ। त्यसका विरुद्ध चाहिँ के छ भने हाम्रो पार्टीले ब्युरो खडा गर्छ। त्यो ब्युरोले चाहिँ के छ भने हामीलाई आएको त्यो प्रकारको उता एप्लिकेसन पनि छ र यता पनि छ भने हामी त्यसलाई चाहिँ के छ भने छानबिन गरिकन हामी कारवाही गर्छौँ। म त्यो मैले तपाईँको यो टेलिभिजन मार्फत आम नेपाली जनतालाई म अपिल गर्छु, हाम्रो खडा गरेर ब्युरो खडा गरेर हामी चाहिँ कारवाही गर्छौँ।
भनेपछि बल प्रयोगको नीति त्यहाँ पूर्ण रूपमा
हो, बल प्रयोगको नीति चाहिँ त्यहाँ किनभने राज्यले गर्नु पऱ्यो नि त। राज्य जब मिलेर नै तपाईँको लुटेराहरूसँग मिलेर चाहिँ लुटपाट गर्छ भने हामी राज्यका विरुद्ध चाहिँ के छ हामी दावा बोल्छौँ।
तपाईँहरूसँगै जनयुद्ध लडेका यद्यपि केपी शर्मा ओलीको प्यारा भएका पछिल्लो समय टोपबहादुर रायमाझी जेलमा छन्। त्यसै गरी केपीको प्यारा भएका रामबहादुर थापा बादल भयङ्कर आरोपित छन्। सुन तस्करी प्रकरणमा तपाईँहरूले नै कमान्डर ठान्ने गरेको, मास्टर साहेब भन्ने गरिएको, कृष्णबहादुर महराको नाम बारम्बार जोडिने गरेको छ।
हो।
उहाँका छोरालाई त गिरफ्तारै गर्नुपर्ने बाध्यतामा प्रशासन पुग्यो, यद्यपि कारबाहीको प्रक्रिया कहाँ पुग्ला हैन, त्यो त माओवादीसँग जोडिएका कुरा। माओवादीले आफू आफ्ना कार्यकर्ता बचाउनको लागि शेरबहादुर र उनकी श्रीमती र खाँडकी श्रीमती र लगायतका चाहिँ काङ्ग्रेसी जनहरूलाई संरक्षण गर्नुपर्ने परिबन्धमा छन् भन्ने गरिन्छ। एमालेको पनि बचाइदिए बापत माओवादीका सम्बन्धमा पनि एमाले नरम हुने भन्ने कुरा छ। अब यो बृहत छानबिन हुँदै जाने हो भनेदेखि संसदमा रहेका कोही पनि जेलबाट बच्न नसक्ने विभिन्न काण्डमा, कोही सूचना बिक्रीको काण्डमा होस् या हरेक काण्डमा हैन, यस्ता यो संशयको रूपमा हेरिएको छ।
बच्दैन, ठिक हो, हो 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 हो, ठिक हो, हो हो।
नेपालमा भूमिगत रूपमा न्यायालयले कसरी फिरौती लिन्छ भन्ने कुरामा तपाईँको जिल्ला अदालत ऐन भन्ने छ सम्भवतः 2075, त्यसको व्यवस्था अनुसार अदालतले गरेको फैसला कार्यान्वयन गराउने सम्बन्धमा अदालतका कर्मचारीहरूले 5% बिगोको स्वत कमिसन पाउने अनि बाँकी फरार रहेको व्यक्तिलाई गिरफ्तार गरेर ल्याएको प्रहरीले 25% पाउने, अनि त्यो प्रहरीले पाउने 25%मा अदालतले त्यो आधी चाहिँ खर्लप्प खाएर आफ्नो 5% र प्रहरीको खोसेको 12.5% गरेर 17.5% टोटल बिगोको अदालतले खाने, प्रहरीले चाहिँ आफ्नो आफ्नो भागको आधी मात्रै खान पाउने एउटा व्यवस्था। यहाँ मिलीभगत भित्रभित्रै न्यायालयले पनि यसरी प्रहरीलाई लुट्छ भन्ने कुरा पूर्व सिआइबीका अधिकारीहरूले बताएका कुरा रेकर्डमा छन् हामीसँग है।
ठिक हो, ठिक हो।
भनिरहँदाखेरि यी घटनाक्रमको स्मरण गर्दै जाँदाखेरि मैले भने नि तपाईँका हिजोको सहयात्रीहरू अनि संसदमा चाहिँ नि सरकार टिकाउनको लागि भएका गठजोडहरू छानबिन हुँदै जाँदा विरोध हुँदाखेरि कोही पनि नबच्ने भएको हुनाले तैँ चुप मै चुप हुनुपर्ने अवस्था, यसलाई छोटकरीमा विश्लेषण गरिदिनुहोस् त यी परिघटनाहरूलाई, तपाईँको सहयात्रीप्रतिको तपाईँको दृष्टिकोण, विगतको सहयात्री,
यस्तो छ, यस्तो छ, ठिक हो। यस्तो छ, यस्तो चाहिँ के छ भन्नुहुन्छ भने तपाईँको माओले एक ठाउँमा भन्नुभएको थियो कि चिनमा क्रान्ति भइसकेपछि capitalist roaders are always on the road of capitalism. त्यो भनेको के भने पुँजीवादीहरू सधैँभरि पुँजीवादी बाटोमा भइरहेका छन्। उनीहरू कम्युनिस्ट पार्टीमा लागे पनि, उनी समाजवादको कुरा गरे पनि, उनीहरूले जेसुकै कुरा गरे पनि उनीहरूको धन्दा भनेको पुँजीवादमा। जो जो नाम तपाईँले लिनुभयो ती पुँजीवादीहरू हुन्, ती एकाधिकार पुँजीवादका दलालहरू हुन्। तिनीहरू देशलाई परिवर्तन गर्नको निम्ति भनेर लाग्नु त लागे, सहकार्य पनि भयो होला, कोही नेता पनि भयो होलान्, तर विचारका हिसाबले राजनीतिका हिसाबले ती पुँजीवादीहरू हुन्। त्यसलाई कारबाही चाहिँ के छ भने जनताले गर्नुपर्छ र त्यो प्रकारको शासन व्यवस्था भयो भने ती व्यक्तिहरू चाहिँ कारबाहीमा पर्ने हुन्छन्। अर्को पक्ष चाहिँ के हो भने अहिलेको व्यवस्था नोकरशाही दलाल पुँजीवादी भएको कारणले हिजो चाहिँ के छ भने सङ्घर्ष गरेका व्यक्तिहरू पुँजीवादमा परिणत भए, त्यसलाई चाहिँ कारबाही गर्न सक्दैन अहिले। यदि राज्य व्यवस्था चाहिँ समाजवादी भयो भने हिजोका समाजवादको वकालत गरेर पुँजीवादीहरू छन् भने त्यसलाई कारबाही गर्छ, जनताले कारबाही गर्ने स्थिति बन्छ। कसरी फिरौती हुन्छ, कसरी न्यायपालिकामा सेटिङ हुन्छ, कसरी चाहिँ प्रहरीमा सेटिङ हुन्छ, कसरी चाहिँ के छ भने सरकारबाट सेटिङ हुन्छ, कसरी हरेक सभासदहरू अहिले चाहिँ मुद्दाका तपाईँको चाहिँ अपराधमा चाहिँ के छ भने मुछिएका छन् कुनै न कुनै प्रकारको, के कोही सूचना बेचेर होला, कोही गिट्टी बेचेर होला, कोही बालुवा बेचेर होला, कानुन अनुसार कहीँ काम नगरेर होला, कुनै न कुनै तरिकाले कुनै पनि व्यक्ति चाहिँ के छ भने चोखो छैन। के कारणले भन्दा अहिलेको दलाल पुँजीवादी व्यवस्थाको कारणले। यसलाई चाहिँ के छ भने खारेज गरेपछि अपराध गर्ने व्यक्तिहरू के हुन्छ भने कारबाहीमा पर्छ। त्यो जनताले शासन, जनताको शासन भएपछि जनताले कारबाही गर्ने स्थिति बन्छ।
तपाईँको हिजोको सहयात्री टोपबहादुरलाई कसरी सम्झिनुहुन्छ आजको दिनमा?
होइन, त्यो त पुँजीवादी मान्छेहरू त हामीले त्यसमा कुनै अनौठो कुरा नै छैन। हिजो पनि तिनी पुँजीवादी नै थिए, केही अनौठो कुरा छैन त्यो।
नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएको हिसाबले
हिजो पनि उनी चाहिँ पार्टीमा लाग्दाखेरि पनि पुँजीवादी नै थिए, हामीले आलोचना गरेकै थियौँ। अहिले पनि चाहिँ त्यसको रूप देखाए, त्यसमा हाम्रो लागि कुनै चाहिँ अनौठो विषय चाहिँ छैन।
चरित्रहीनको यस्तै प्रकारको शङ्कास्पद थियो।
हो, एकदम तपाईँको सुन चाहिँ के छ भने लुकाउनेदेखि लिएर मान्छेहरू चाहिँ के छ भने गर्नेदेखि लिएर भ्रष्टाचार गर्ने सबै तिनीहरू त थिए नि पार्टीभित्र। पार्टीभित्र त तमाम आलोचना भएको छ नि तिनीहरूका, तिनीहरूको के भएको छैन त्यहाँ चाहिँ। यसमा हाम्रो लागि कुनै अनौठो विषय चाहिँ छैन यसमा।
कृष्णबहादुर महरालाई कसरी विगतका घटना
उहाँ यही त्यही कुरा हो, उहाँहरू चाहिँ के छ भने पार्टीभित्र फाइदा लिनेदेखि लिएर सारा कुराहरू गर्ने होइन, त्यो प्रकारको चाहिँ हाम्रो लागि कुनै अनौठो विषय होइन। त्यसमा भन्छ।
सरकारलाई उपयोग संसदलाई सरकारलाई कुनै तरिकाले उपयोग गर्न सक्ने कुनै विधि प्रक्रिया छैन?
अहिले हामीले संसदको उपयोग गर्ने कुरा सोच्यौँ भने हामीले संसदीय व्यवस्थाप्रति आत्मसमर्पण गरेको हुन्छ र संसदीय व्यवस्थाप्रति आत्मसमर्पण गरेकोले संसदीय व्यवस्थालाई बदल्न सक्दैन। किनभने तपाईँको संसदीय व्यवस्थालाई उपयोग गर्ने सोच्नु भनेको संसदीय संविधान मान्नुहुन्छ, कानुन मान्नुहुन्छ, बाहिर कुरामा मान्दिनँ भने पनि भित्र रूपमा चाहिँ के छ भने त्यहाँ ल्याप्चे लगाएर त्यसलाई स्वीकार गर्नुहुन्छ। स्वीकार गरिसकेपछि तपाईँको संसदीय व्यवस्थालाई स्वीकार गरिसकेपछि कानुनी रूपले बाँधिनुहुन्छ र उसँग चाहिँ के छ भने यो व्यवस्था बदल्ने नैतिक अधिकार हुँदैन। जसले संसदीय व्यवस्थाको उपयोग गर्ने भन्छ त्यो अन्तत गएर संसदवादी नै हो, त्यसलाई बदल्न सक्दैन, नैतिक रूपले ऊ अनुबन्धित हुन्छ त्यसमा, होइन। त्यसकारण हाम्रो पार्टी हामी चाहिँ त्यसबाट पूर्ण रूपले मुक्त छौँ। हामी त्यसमा त्यसलाई प्रयोग गर्ने कुनै सम्भावना पनि छैन, अहिलेको स्थितिमा त्यो चाहिँ सम्भावना छैन।
चिनिया क्रान्तिका नेता माओ सेतुङलाई स्मरण गरिन्छ, त्यही मोडलमा यहाँहरूले क्रान्ति पनि गर्नुभयो। यद्यपि अहिलेसम्मको अवतरणको स्थितिले तपाईँहरूलाई गन्तव्यमा पुर्याउन दिएन। अघि नै सिपी गजुरेलले पनि स्मरण गर्नुभयो क्युबाको चाहिँ नि क्रान्तिको कुरा, होइन? क्युबाको मोडलमा तपाईँहरूलाई क्रान्ति गर्न सक्ने तत्काल क्षमता पनि, त्यसरी सत्ता कब्जा गर्न सक्ने क्षमता पनि अहिले तत्काल देखिएन। माओ सेतुङको मोडलले पनि तपाईँहरूलाई यहीँ ल्याएर छोडिदियो। अब के छ त तपाईँहरूको तत्काल शक्ति छ?
त्यो हामीसँग छ, हामीले सोचिरहेछौँ। हामी जनतासँग जोडिएर जनतालाई उठाएर जनताका मुद्दालाई चाहिँ के छन् राखेर जनता चाहिँ अगाडि आउने योजना हामीसँग छ।
होइन, यो 84 सालको चुनाव यो संसदीय व्यवस्थाले चाहिँ थुपरेको यो भ्रष्टाचार व्यथिति लगायतका कारणले गर्दा खर्चै धान्न नसक्ने अवस्था भयो, देश आर्थिक रूपमा जर्जरको स्थितिमा गयो, होइन? त्यसले अहिलेसम्म प्राप्त भएका उपलब्धि समेत गुमाउन सक्ने त्रास बढ्दैछ। 84 सालको चुनावै हुन सक्दैन र त्यस पछाडि हामी जनवादी राज्य सत्ता स्थापनाको तहमा पुग्छौँ, सफल हुन्छौँ भन्ने खालको अभिव्यक्ति दिनुभयो नि, त्यसको आधार के त?
पत्रकार साथीहरूले नै भन्नुभयो नि त 84को चुनाव हुँदैन विभिन्न कारणले भनेर। हुँदैन भने के हुन्छ त भन्दाखेरि समाजवादी सत्ता हुन्छ, नयाँ जनवाद हुन्छ। हामीले भने जस्तो स्थिति बन्दै गयो, जनताले चाहिँ विश्वास गर्दै गएर सङ्घर्ष गर्यो भने 84 पछि चाहिँ के छ भने नयाँ प्रकारको समाज देखा पर्ने स्थिति छ देशमा।
जनताले त्यो तहमा साथ दिन्छन् भन्नेमा विश्वस्त हुनुहुन्छ।
हो, साथ दिन्छ, त्यो कुरामा चाहिँ हामी ढुक्क छौँ।
यहाँहरू क्रान्तिकारी राजनीतिक शक्तिको रूपमा परिचित हुनुहुन्छ। जनवादी गणतन्त्र स्थापनाको लक्ष्य बोक्नु भएको छ। तपाईँहरूसँग सेना पनि छैन, सत्तामा पनि नजाने भन्नुहुन्छ। जनताले प्रष्ट बुझ्ने गरी तपाईँहरूको शक्तिको आधार के त त्यहाँसम्म पुग्नका लागि?
हामीसँग सेना छैन अहिले होइन, तर कुनै समयमा सेना थियो, जुन सेनाले नेपालको राजनीतिक स्थितिले बदलेको हो। भविष्यमा चाहिँ के छ यो स्थिति रहिराख्यो भनेदेखि सेना बन्न सक्छ होइन। दोस्रो, हामी सरकार सत्तामा नजाने भने चाहिँ होइन, हाम्रो लडाइँ नै सत्ताको निम्ति, सत्ता प्राप्तिको निम्ति हो। तर फरक के छ भने विगतको लडाइँ चाहिँ सत्ता प्राप्तिको निम्ति गर्दाखेरि मुठीभर व्यक्तिहरूको हातमा गयो, हामीले भनेको त्यो सत्ता जनताको हातमा हुनुपर्छ भन्ने लडाइँ हो त्यो। त्यस कारणले हामी सत्तामा नजाने भने होइन कि सत्तामा जानको निम्ति र सिङ्गो जनतालाई सत्ता जनताको हातमा राखिदिनको निम्ति हाम्रो लडाइँ हो। त्यस कारणले हामी सत्तामा नजाने भन्ने चाहिँ होइन।
त्यसो बन्दुकको विकल्प जनताको उपस्थिति तपाईँहरूको पछाडि त एउटा शक्तिको रूपमा जनताले साथ दिनु पर्यो नि।
ठिक हो, पर्यो पर्यो त्यो पर्यो, त्यसको
तपाईँहरू त सहर केन्द्रित हुनुभयो, जनतालाई त सिधै तपाईँहरूले उनीहरूको समस्या सम्बोधनका लागि केही गरिदियोस् भन्ने अपेक्षा पनि त होला नि। त्यसतर्फ तपाईँहरूको
छ। त्यसलाई अब हामीले संश्लेषित भाषामा भन्दाखेरि राष्ट्रियता, जनतन्त्र, जनजीविका भन्छौँ होइन। संश्लेषित भाषामा एउटा भन्दा जस्तो नेपाली जनताले अहिले महँगीको मारमा परेको छ होइन। महँगी यति धेरै महँगी छ कि जुन कुरा चाहिँ के छ भन्दा कसरी विकास भएको छ त भने यहाँको राजनीतिक प्रणालीको कारणले भएको छ। चुनाव महँगो छ, सरकारी कर्मचारीहरू घुसखोरी छ, न्यायाधीश हुँदाखेरि घुस तिर्नुपर्छ, चुनाव लड्दाखेरि चाहिँ के छ भने महँगोमा चुनाव लड्नुपर्छ। यो राजनीतिक प्रणालीले गर्दाखेरि त्यो पैसा कहाँबाट आउँछ भन्दाखेरि त्यो व्यापारीहरूबाट उनीहरूले पैसा लिन्छन्, विदेशी एजेन्टहरूबाट पैसा लिन्छन्, त्यसको भुक्तानी उनीहरूले जनताको टाउकोमाथि हालिदिन्छन्। यस्तो प्रकारले चाहिँ महँगी बढाएको छ। दोस्रो, देशको शिक्षा भनेको के हो भन्दाखेरि सम्पूर्ण सभ्य समाजमा शिक्षा भनेको नैसर्गिक अधिकार हो, हरेक नागरिकको जन्मसिद्ध अधिकार शिक्षा हो। तर यहाँ चाहिँ शिक्षामाथि के भएको छ भने व्यापारीकरण गरिएको छ। जुन कुरा जङ्गली युगमा हुन्थ्यो 1000 वर्ष अगाडि, 2000 3000 वर्ष अगाडि आफ्नो सम्पत्ति दिएर शिक्षा आर्जन गर्नु पर्थ्यो जङ्गली युगमा। के विश्वमा चाहिँ के जहाँ सभ्यताको विकास भएको छ त्यहाँ हरेक नागरिकको निम्ति शिक्षा निःशुल्क बनेको छ। तर यहाँ के भएको छ भन्दाखेरि जसरी जङ्गली युगमा मान्छेले आफ्नो औँला काटेर शिक्षा लिनु पर्थ्यो, आफ्नो चाहिँ टाउको काटेर शिक्षा लिनु पर्थ्यो होइन, त्यो प्रकारको जङ्गली प्रकारको शिक्षा अहिले चाहिँ आफ्नो मुटु झिकेर मृगौला बेचेर शिक्षा लिनुपर्ने स्थिति नेपालमा पैदा भएको छ। हामीले के भन्यौँ भने त्यो शिक्षा प्रणाली निःशुल्क हुनुपर्छ भनेर भन्यौँ होइन। त्यस्तै स्वास्थ्य भनेको सबै मुलुकमा हरेक नागरिकको नैसर्गिक अधिकार हो। किनभने मान्छे स्वस्थ रह्यो भने देशको विकास गर्न सक्छ, प्रगति गर्न सक्छ। जब मान्छे अस्वस्थ हुन्छ त्यसले देशको विकास गर्न सक्दैन। देशको विकास भनेको त एउटा मान्छेको विकास होइन नि त, समग्र मानिसको विकास गर्ने कुरा हो। त्यो चाहिँ के छ भने एक्लै हुँदैन, धेरै मान्छेहरूको सहभागितामा त्यो विकास हुने हो। तर यहाँ के भइरहेछ भन्दाखेरि मान्छेलाई बिरामी बनाउने र त्यसमाथि व्यापार गर्ने केही माफियाहरू चाहिँ मोटाउने खालको चाहिँ भएको छ। स्वास्थ्य, शिक्षा, यातायात जस्ता कुराहरू हैन, कृषि उत्पादन कुराहरू, अनि बजारको सुरक्षाको कुरा, राष्ट्रिय सुरक्षाको कुराहरू, यो सबै विषय जनतालाई चाहिँ एकताबद्ध गरेर मात्रै सम्भव छ भनेर हामीले उठाइरहेछौँ। त्यसलाई हामीले संक्षेपमा भन्दा राष्ट्रियता, जनतन्त्र, जनजीविकाको कुराहरू गर्छौँ होइन। तर यो कुरा कहिले चाहिँ प्राप्त हुन्छ त भन्दाखेरि जनताको हातमा राज्य व्यवस्था भयो भने मात्रै प्राप्त हुन्छ होइन। त्यस कारणले किन भन्दाखेरि यो राज्य हातमा लिएका मान्छेले यो सबै कुरालाई चाहिँ आफ्नो प्राइभेटाइज गरेको छ, उसले निजीकरण गरेको छ र त्यो माथि स्वार्थ पूर्ति गरेको छ, जनताको खुन पसिनामाथि शोषण गरेर उसले अकुत सम्पत्ति कमाएको छ, जनतालाई आफ्नो श्रम सस्तो मूल्यमा बिक्री गर्न बाध्य पारेको छ, आफ्नो भएको सम्पत्ति पनि बुझाउनको लागि बाध्य पारेको छ। त्यो भावनाले हामीले के भन्यौँ त भन्दाखेरि यो राज्य व्यवस्था नै अहिलेको खराब चिज हो, खराब पक्ष हो। त्यो राज्य व्यवस्थालाई बदलेर होइन बदल्नु जरुरी छ। र यो खराब किन हो त भन्दाखेरि यो मुठीभर एकाधिकार पुँजीपतिको हातमा छ, यो मुठीभर नोकरशाही दलाल पुँजीपति वर्गको हातमा छ र सम्पूर्ण जनतालाई सत्ताबाट विमुख बनाइएछ। त्यस कारणले यसलाई गर्न के पर्यो त भन्दाखेरि एकाधिकार पुँजीपति वर्ग, मुठीभर एकाधिकार पुँजीपति वर्ग, नोकरशाही दलाल पुँजीपति वर्गको हातबाट खोसेर त्यसलाई जनताको हातमा राखिदिनु पर्यो हामीले भनेका छौँ।
यद्यपि यहाँहरू त संविधान र कानुन त अहिले जो कार्यान्वयनमा छ त्यसलाई मान्दैनौँ भन्नुहुन्छ होइन?
हो, यो संविधान चाहिँ खारेज गर्नुपर्छ। किनभने अहिले नेपाली जनताको दुर्गति जे कारणले भएको छ त्यो अहिलेको यो संविधान, यसको मतलब यो संविधानले मात्रै भयो भन्ने होइन। जस्तो संविधान त नेपालमा धेरैचोटि बने, संविधान नेपालमा 19 सालमा संविधान बन्यो, पद्म शमशेरकै पालादेखि संविधान बने, धेरै संविधानहरू चाहिँ के छन् यहाँ बने।
देखाउँ न।
तर ती संविधान जति बने पनि ती संविधान के छ भने पहिलेको राणा शासनको समयमा जे शासन प्रणाली थियो, जे सांस्कृतिक नियम कानुनहरू थिए, सांस्कृतिक प्रणाली थिए, त्यसैको निरन्तरतामा अहिले आएको छ हैन। सामन्तवादलाई प्रोत्साहित गर्ने, नोकरशाही दलाल पुँजीवादलाई प्रोत्साहित गर्ने, एकाधिकार पुँजीवादलाई प्रोत्साहित गर्ने, सम्पूर्ण जनतालाई चाहिँ के छ भन्दाखेरि शोषण उत्पीडन गर्ने संविधान नियम कानुनहरू बन्दै आयो। त्यस कारणले हामीले के भन्यो भने यो संविधान बदलेर जनताको हित गर्ने संविधान हुनु पर्यो।
हस्, व्यस्तताको बावजुद अमूल्य समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद तपाईँलाई, धन्यवाद, धन्यवाद, धन्यवाद।